त नगेन कि के भयो?
पुगेन।
ए तुगेन मेरो भाइ, ह्यान्डसम छ मेरो भाइ।
दाइलाई चाहिँ यहाँ फलो गर्नु पर्यो टिकटकमा पनि,
अरू
युट्युबमा सब्सक्राइब, घन्टी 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 पनि बजाइदिनु।
यस घन्टी बेल आइकन ट्याङ पारिदिउँ होला फ्रीमा।
मुनि ढोक
कहाँ ओए पेट्रोल त भाइले त कहाँ लुकाएको अनि भाइ? खतरा ल मेरो भाइ।
फुल ट्याङ्की छ त्यहाँ।
फुल ट्याङ्की अनि बेच्ने गाडी पनि फुल ट्याङ्की गरेर ल्याइदिएको मेरो भाइ। हेलो सबैजनालाई नमस्ते and welcome to the TXT Mohan vlogs, new day new vlogs. I तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि मैले माथिबाट आएको भिडियो बनाइनँ किनकि अलिक म लेट भइरहेको थियो, म चाँडै अलिकति आउनुपर्ने काम भएको थियो। आज चाहिँ फेरि म चन्द्रगढी नै आएको छु, देख्न सक्नुहुन्छ चन्द्रगढीको। आज चाहिँ म मेरो गाडी चाहिँ उतिर आएको छु। भिडियो बनाउनु त मन थिएन, त्यही पनि के अब रेगुलर कन्टेन्ट हाल्ने हो, बरु भ्यू आए पनि नआए पनि मतलब भएन होइन, रेगुलर कन्टेन्ट हाल्ने हो। त्यही भनेर फेरि मैले भिडियो बनाएँ त्यो कारणले, किनकि गाह्रो छ हौ साथी हो, नयाँ युजर हुनुको कारणले अब भ्यू नै आउँदैन। भ्यू नआएपछि अब अलिकति बोर टाइप लाग्छ, अल्छी लाग्दो रहेछ क्या, अब आफूले गरे अनुसार आएन भने नि। त्यो कारणले त्यति खासै मैले कन्टेन्ट बनाउनु पाएको छुइनँ। प्लस मेरो बाइक आएपछि मात्र म माथिबाट भिडियो बनाएको हाल्छु भन्ने सोचिरहेको थिएँ। बाइक चाहिँ रेडी भइसकेको छैन साथी हो, त्यो पनि दाम काम पनि केही मिलेको छैन, बस हेरेर चित्त बुझाइ मात्र रहेको छु। देख्न सक्नुहुन्छ चन्द्रगढी गेट चाहिँ त्यहाँ छ। अघि नै लगभग म कति 10 बजीतिर आएको, अहिले 11:30 यहीँ भइसक्यो। एकछिन थोरै पर्खिनु पर्ने भयो मान्छेलाई। देख्न सक्नुहुन्छ हाम्रो चन्द्रगढी झापाको बिर्तामोडदेखि लगभग 22-23 किलोमिटर होला। यता गयो भने चाहिँ कारागार पुगिन्छ, उता गयो भने चाहिँ एयरपोर्ट पुगिन्छ। म त अब आइरहन्छु नि त साथी यहाँनिर त, म धेरैचोटि आइरहन्छु। यहाँ त धेरै पुरानो मेमोरिजहरू पनि छ मेरो होइन, कुनै दिन सेयर गरौँला। मैले तपाईँहरूलाई भनेको थिएँ मेरो 500 सब्सक्राइबर पुग्ने सब्सक्राइबर पुग्यो भने तपाईँहरूलाई एउटा सरप्राइज हुनेछ। त्यो सरप्राइज चाहिँ म त्यतिखेरै भन्दैछु। I hope मेरो 500 सब्सक्राइबर चाँडै पुगोस्, म धेरै अपेक्षा गरिरहेको छु। किनकि अब म के भन्नु तपाईँहरूलाई, सरप्राइज हो, सरप्राइज जस्तै नै दिनेछु। किनकि त्यो सरप्राइज चाहिँ मेरो जीवनको सबैभन्दा अमूल्य चिज हो क्या, किनकि छ त्यतिखेरै भन्छु म होइन। 500 सब्सक्राइबर चाहिँ यति चाँडो पुगाइदिनुहोस् मेरो अल युट्युब फ्यामिलीहरू होइन, धेरै धेरै माया गर्नुहोस्। अब सानो युजर भएको कारणले खासै राम्रो कन्टेन्ट त दिनु नसकौँला, त्यही पनि भर्सक बेस्ट नै दिने प्रयास चाहिँ गरेको छु मैले। हाम्रो चन्द्रगढी गेट यो बिचमा लोकेसन यो यसले पनि थाहा पाउँछ। अस्ति यहाँ यता माथि चाहिँ कारागार जाने बाटो हो, यता हाम्रो झापाकै हो यो पनि, माथि ठुलो छ कारागार। अस्ति हाम्रो लगभग के पो अरे चुलाचुली, सरी चुलाचुली होइन, लिक भएको थियो नि त एउटा झापा लिक कि के भएको थियो नि त्यतिखेर। त्यो एरोन थापा, दोना थापाको भाइ अनि अग्रम बग्रम त्यो पनि खेलेको छ नि, यही हो होइन। झापा जिल्ला खेलकुद विकास समिति लेखिरहेको छ त्यहाँ, देख्न सक्नुहुन्छ। यहाँभित्र पनि एउटा पार्क छ होइन, म छिर्नु दियो भने चाहिँ म छिर्छु, तपाईँहरूलाई देखाउँछु। यहाँभित्र पनि एउटा पार्क छ, छिर्नु दिन्छ कि दिँदैन, न पैसा लिने हो कि। गाह्रो छ टिएक्सटी मोहन भ्लग्सलाई। अल्छी लागेर बसिरहेको थिएँ, भिडियो नबनाउँ कि जस्तो लागिरहेको थियो, फेरि बनाउँछु भनेर फेरि बनाएँ मैले। ओ भाइ बस भाइ, बस। आमा मेरो भाइ कता हो? अरे यो मेरो भाइहरू आयो, भेट भयो यार। कता मेरो भाइ, के छ? ल मेरो भाइहरू
कहाँ गएको तपाईँ चाहिँ? कता गएको?
म चन्द्रगढी आएको थिएँ भाइ, एयरपोर्ट होइन यहाँ छोड्दा।
एयरपोर्ट?
कहाँको राखेको भाइ?
यहाँ गाडी किन्नेहरू के छैन यहाँ?
कुन गाडी?
यो गाडी अनि
कति राखेको यसको प्राइस चाहिँ?
90 आयो।
90। म पनि लिन खोज्दैछु एउटा, तर म चाहिँ
तर यो मोटर गाडीहरू फेर्ने
बिहार
अनि भ्लगमा दाइ
लिनु खोज्दैछु। त्यसो भए तिमीलाई भने, तिम्रो नाम के हो?
सुशान्त।
सुशान्त। अलिक यहाँ पहिले बाइक रोकाउन यता आउन, यसो चलपल हानिदिउँ न हल्का। आऊ त भाइ, बाइक साइडमा आउन यहाँ शीतलमा। के छ भाइ? अनि के भनेपछि बाइक देखाउनु यहाँ लिएर आएको? तिम्रो नाम त नगेन कि के भयो?
पुगेन।
ए तुगेन मेरो भाइ, ह्यान्डसम छ मेरो भाइ।
दाइलाई चाहिँ यहाँ फलो गर्नु पर्यो टिकटकमा पनि,
अरू
अनि युट्युबमा सब्सक्राइब, घन्टी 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 पनि बजाइदिनु।
यस, घन्टी बेल आइकन ट्याङ पारिदिउँ होला फ्रीमा।
मुनि खोज्दा मुनि डोरी खोज्ला नि फेरि। ए
ए भनेपछि यहाँ बाइक देखाउन आएको कतिखेर आउँछ अरे? यो बाइक सेलमा हो भाइ। ए बवाल छ त अनि।
1 लाख घटी पनि होइन, बढी पनि होइन, ट्याक्कै 1 लाख।
ल ठिक छ, ए यतिको बाइक त बिकिहाल्छ नि हौ। ल ठिक छ, उयो त हेर्नु न एकछिन गएर आऊँ न भाइ, चलपल हानिदिउँ न यसो। यहीँ छ बाइक, केही हुँदैन।
के गाडी थियो तपाईँको?
मेरो गाडी त पर छ नि भाइ, देखेको छु मेरो गाडी?
मान्छे कार होइन,
युट्युबमा देखेको कि टिकटकमा?
देखेको युट्युबमा देखेको, टिकटक हेर्दै थियो होला हौ, टिकटकमा हेरेको।
होइन होला हौ भाइ, हो
कारमा जाँदै गर्न त म बाइकमा आउँछु।
बाइक जान्छ भने पनि भन, खाली छ गाडी।
यहाँ माथि कहाँ ग्यारेज जानुपर्छ फेरि।
कहाँ? ओए पेट्रोल त भाइले त कहाँ लुकाएको हो नि भाइ? खतरा ल मेरो भाइ,
फुल ट्याङ्की छ त्यहाँ, Extra extra.
फुल ट्याङ्की। अनि बेच्ने गाडी पनि फुल ट्याङ्की गरेर ल्याइदिएको मेरो भाइ। आज मेरो भाइहरूलाई भेटेर जे होस् अलिकति भन्यो भने मलाई रमाइलो फिल भयो। अलिकति मलाई पनि भिडियो बनाउनुको लागि अलिकति एक्सपेन्सिभ खालको हुन्छ क्या मेरो साथी हो होइन। झन्ड यार म त एक्लै बिन्दास बोल्दै हिँडिरहेको थिएँ होइन, टक ओ गर्छमा को हो यस्तो हेर्छु भाइ छ
भेटिन्छ क्या दाइ तपाईँले
अस्तिको हाम्रो उता मङ्गलाबारी कि उल्लाबारी उता माथि जाँदा त्यहाँ पनि मेरो भाइलाई भेटेको थिएँ, तर त्यतिखेर चाहिँ म भिडियो बनाउँदिनँ थिएँ त्यो कारणले। अस्ति खेलकुद भएको डोना थापाको भाइ एरम थापा भन्ने यिनीहरू यहीँ खेल्न आएको, झापा एफसी कि के भनेर एकचोटि ठुलो म्याच भएको थियो नि, तपाईँहरूलाई पनि सायद थाहा नै होला। ठुलो छ यहाँको रङ्गशाला चाहिँ। अब म त्यहाँभित्र चाहिँ जाँदिनँ किनकि अलर्ट पनि छ छैन, त्यो पनि गेट कताबाट हो जाने त्यो पनि थाहा छैन। नभए यसो हल्का रलपल हान्नुहुन्थ्यो। अनि भाइहरूको मान्छे चाहिँ कतिखेर आउँछ?
गाडी देखाउन आएको मान्छे
देखाउनु मात्र लेखो,
गाडी देखायो आयो देखाइसक्यो।
देखाइसकेको? ए ल हाम्रो भाइहरूसँग यसो हल्का डुलडालो हुँदैछ।
के गर्नु अन्त, मान्छे कतिखेर आउँछ, कतिखेर झर्छ यो प्लेन?
प्लेन कतिखेर झर्छ त्यो थाहा छैन, म प्लेन लिनु मान्छे लिन आएको होइन नि त, म चाहिँ लिएरै आएको हो क्या।
ए चढाउनु
चढाउनु पनि यहाँ थोरै काम थियो अरे अदालतमा, त्यो कारणले म अघि बिहानै आएको। बिहान भन्नाले पनि यहाँ 11 बजीतिर आइपुगेको थिएँ होला, म 10 बजीतिर हिँडेको, 11 बजीतिर आइपुगेको थिएँ होला। के छ मेरो भाइ? केही बोल्दैन त दाइको भिडियोमा, थोरै सर्ट म भिडियो इन गर्छु।
के बोल्नु र दाइ, अब ठिकै छ।
अनि अरू
के भन्नु,
लाइक सब्सक्राइब हानिदिनु दाइकोमा भन न मेरो भाइ।
केटाहरू हानिहाल्छ नि बुझेर, हाम्रो भ्युवरहरू बुझ्ने छ त,
ह्यान्डसम छ जे होस् मेरो भाइ पनि।
बुझ्ने छ त हाम्रो भ्युवरहरू।
यस। ए यहाँबाट छिर्दो रहेछ, छिर्नु दिन्छ? एकचोटि बुझी हेर्छु, एकचोटि बुझौँ न भाइ। हाल त थोरै यसो छिर्नु दियो भने त हल्का देखाइदिउँ न। म छिरेको चाहिँ छुइनँ यहाँनिर। म यहाँ मेरो धेरै कहानी छ क्या यो ठाउँमा नि, मेरो धेरै कहानी छ। तपाईँहरूलाई म एकैचोटि 500 सब्सक्राइबर पुगेपछि सबै रिभिल गर्नेछु होइन। अहिले चाहिँ म गर्दिनँ किनकि धेरै कुराहरू छ क्या मेरो यहाँनिर, अहिले म गर्दिनँ। कति प्रायः मान्छेलाई अब मेरो भिडियो हेर्नेलाई मेरो खास खास मान्छेहरूलाई चाहिँ प्रायः थाहा पनि छ होइन, तर तपाईँहरूलाई त अब नहेर्नेलाई त खासै थाहा हुँदैन नि त, यदि नयाँहरूलाई हेर्दै हुनुहुन्छ भने थाहा हुँदैन नि त। ए बिल्ला रहेछ त, अनि घाँस पुरा पलाएको रहेछ त। मेची रङ्गशाला अरे। अस्ति यहीँ ठुलो गेम भएको थियो है, देख्नु सक्नुहुन्छ। तर बिल्ला लाग्यो मलाई यो ग्राउन्ड
यस्तै हो दाइ नेपालको स्टेडियम।
हो, झारहरू पलाएर होइन, गेम हुने बेलामा त चट्ट पार्छ कि हो यहाँ त। ल त साथी हो, मैले धेरै लामो पनि भिडियो बनाउनु चाहिनँ, बनाउँदिनँ भनेर त्यत्तिकै बसिरहेको थिएँ। भाइहरू पनि ठिक्क मैले भेटेँ, त्यो अलिकति कन्टेन्ट बढ्यो होइन, त्यो कारणले
यो खानु हुन्छ भने 25 रुपियाँ मात्र अरे है, यत्रो ठुलो है त्यो भने
दिँदैन भाइ,
150 150 100 150 150।
बवाल छ। जे होस् फोटोहरू चाहिँ बवाल बवाल टाँसेको रहेछ। र साथीहरू धेरै लामो भिडियो पनि बनाउनु चाहिएन, त्यत्तिकै बनाउँदिनँ भनेर सोचेर बसेको मान्छे फेरि अलिकति नि हुन्छ भनेर तपाईँहरूलाई मैले बनाएँ।
म आएर मात्रै हो क्या भिडियो लगाउनु।
अन्तिमसम्म हेरेर सबैले माया गरिदिनु होला and keep supporting my all YouTube family. यति भन्दै म तपाईँहरू माझमा बिदा हुनु चाहेँ। ओके बाई मेरो अल युट्युब फ्यामिली।